नमस्कार, जय शम्भो, हर हर महादेव। श्रावणको महिना लागिरहेको छ। देवालय शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने बेला छ। यसै पनि 8 देखि 9 बजीसम्मको जुन नादबिन्दु कार्यक्रम छ, आज विशेष दिनको विशेष दिन भनौँ या विशेष अवसर हो आज, किनभने हामीले जाने नजाने पत्रकार नहुँदा नहुँदै पनि एउटा भावले जुन कार्यक्रम सञ्चालन गर्दै आएको आज 100 भाग पुरा भएको छ। र यो 100 भाग पुरा भएकोमा या पुरा गर्ने अवसर प्राप्त भएकोमा सम्पूर्ण टेलिभिजन परिवारप्रति र सम्पूर्ण दर्शक महानुभावहरूप्रति नादबिन्दु परिवार र समस्त सेभेन स्टार 4K television परिवार हजुरहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको र यसै यो 100 भाग पुरा भएको आजसम्मको सम्पूर्ण गेस्टहरूलाई हामीले 100जना विशिष्ट अतिथिहरूलाई आमन्त्रण गरेर यदि ईश्वरको कृपा भयो या समय जुर्यो भने हामी 100 भागको सेलिब्रेसन या एउटा कार्यक्रम पनि गर्ने योजना छ। हेरौँ के अवस्था हुन्छ। र आज भने हामीले 100 भागको अवसर पनि यस्तो विशेष यो जसको नाममा योगी लेखिन्छ, डाक्टर लेखिन्छ, प्राकृतिक चिकित्साको जुन विद्यावारिधि हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ डाक्टर योगी प्रेमानन्द, योग तथा प्राकृतिक चिकित्सक। डाक्टर साहब हजुरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आज साह्रै मङ्गलको दिनमा हजुरको आगमन भएको छ। नादबिन्दु, नाद र बिन्दु या शिव र शक्तिको एउटै जोड जुन कार्यक्रम छ, यसको 100 भाग हामीले जाने नजाने पुरा गरेका छौँ। डाक्टर साहबलाई म सिधै लान चाहन्छु, कुनै पनि व्यक्ति ईश्वरीय गुण प्राप्त भएको या ईश्वर साक्षात्कार गरेको व्यक्तिको गुणहरू के के हुन्छ, कसरी चिन्न सकिन्छ?
बहुत महत्त्वपूर्ण विषय उठाउनुभयो, धेरै खुसी लाग्यो। यो संसारमा आइसकेपछि समस्त प्राणीहरू झन्डै 8 अरबभन्दा बढी मान्छेहरू छन् र यो पृथ्वीमा अनसङ्ख्य जीवधारीहरू छन् र तीमध्ये सबैको अलग अलग विचार छ, अलग अलग स्वभाव छ, अलग अलग प्यासन छ, अलग अलग धर्म छ, संस्कृति छ, सबै कुरा अलग छ। तर एउटा कुरा चाहिँ समानता छ। यो झन्डै 8 अरब मान्छेहरूको एउटा विषयमा भने सबैको साझा समानता छ अथवा सबै त्यही एउटा चिजहरू चाहन्छन्, त्यो हो आनन्द। संसारका 8 अरब मान्छेका अरू जति कुरा पनि होलान्, जे पनि होलान्, तर उनीहरूले चाहने एउटा कुरा हो आनन्द। र यो आनन्द प्राप्तिको लागि व्यक्तिले जन्मेदेखि अथवा यो पृथ्वीमा मनुष्यको उत्पत्ति भएदेखि नै त्यो आनन्द प्राप्तिका लागि उसले धेरै प्रयत्नहरू गर्यो। यद्यपि ठुल्ठुला युद्धहरू भए, क्रान्तिहरू भए, त्यो पनि केका लागि भएको थियो भने आनन्दको लागि। आनन्दको लागि जति पनि हामीले स्ट्रगल गऱ्यौँ जीवनमा, जे पनि गऱ्यौँ त्यो आनन्दका लागि गऱ्यौँ। तर त्यो आनन्द मान्छेबाट निकै टाढा, निकै टाढा, अरू प्राणीहरूभन्दा मान्छेबाट निकै टाढा टाढा भागिरहेको छ। हामी त्यो आनन्दलाई खोज्दै गइरहेका छौँ, समग्र मान्छेहरू खोज्दै गइरहेको छ। अब यहाँले उठाउनु भएको विषय कुनै पनि व्यक्ति ईश्वरको प्राप्ति भएको छ कि छैन भनेर कसरी प्रुभ गर्ने अथवा प्रमाणित गर्ने अथवा कसरी थाहा पाउने भन्ने जुन विषय छ, यो विषय भौतिक रूपमा त हामीले त्यसलाई देख्न सक्दैनौँ, तर समग्र रूपमा ईश्वरको अर्थ हो ऐश्वर्य, ऐश्वर्यको अर्थ हो शान्ति, आनन्द, सम्पत्ति। र त्यो शान्ति र आनन्दको सम्पत्ति प्राप्त व्यक्तिले कति गरिरहेको छ त, कति उसले चाहिँ शान्ति र आनन्द पाइरहेको छ, कति जीवनमा ऊ खुसी छ, कति उसको जीवनबाट ऊ सन्तुष्ट छ, यसको आधारमा हामीले त्यो व्यक्ति ईश्वरको नजिक छ या छैन भन्ने कुरा थाहा पाउन सक्छौँ। अथवा ईश्वरको नजिक जाने अथवा ईश्वरको नजिक जाने बाटो भनेको नै शान्ति र आनन्द हो। र कुनै पनि व्यक्ति कति आनन्द र चयनसँग बाँचेको छ त्यसको आधारमा हामी त्यो व्यक्तिलाई ईश्वर प्राप्त गर्ने बाटोमा लागेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब ठ्याक्कै ईश्वर प्राप्ति छ कि छैन कुनै व्यक्ति उसको भेष हेरेर, वेशभूषा हेरेर, उसको हिँडाइ डुलाइ, उसको यो ड्रेस वेशभूषा हेरेर भन्दा पनि उसको भित्र कति प्युरिटी छ, दया, माया, प्रेम, आनन्द, करुणा, जस्तो भगवान बुद्ध, भगवान शिव, भगवान कृष्ण जस्ता व्यक्तित्वहरू जो हामी जस्तै व्यक्ति थिए, जसले अरबौं अरबौं वर्ष मनुष्यको रूपमा आएर आफूलाई साधनाको माध्यमबाट यो शरीर र मनलाई प्युरिटी गर्दै, सफाइ गर्दै गर्दै उनीहरू त्यो बुद्धत्व प्राप्त गर्न पुगे। र त्यस्तै हामी पनि जीवनमा साधनाको मार्गबाट जति चाहिने माथि जान सक्छौँ त्यत्तिकै हामी ईश्वरी प्राप्त गर्ने बाटोमा पुग्न सक्छौँ। तर अब सर्टिफिकेट ठ्याक्कै चाहिँ ईश्वर प्राप्त भएको छ कि छैन भन्ने कुरा चाहिँ बोलेर अथवा सर्टिफिकेट दिन सक्ने चिज चाहिँ होइन।
आभारी छौँ गुरुदेव। यो हजुरको नाम अगाडि जुन डाक्टर छ, योगी छ होइन, यो हजुरले के विषय पढेर कसरी चाहिँ हजुरको यो आइपुगेको हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
अब यो खास गरिकन म कुनै विश्वविद्यालयबाट विद्यावारिधि गरेको विषय होइन। हामीलाई योग र प्राकृतिक चिकित्सामा लामो समय हामीले अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र लामो समय अध्ययन र अनुसन्धान पश्चात अल्टरनेटिभ चिकित्साको रूपमा हामीलाई योग र यो प्राकृतिक चिकित्सामा doctor of yogi, doctor of naturopathy भनेर हामीलाई उपाधि दिएको छ। त्यसैको आधारमा यो लेखिएको हो।
हजुरको आश्रम पनि बन्दैछ या आश्रम चलिरहेको छ होइन, यो चाहिँ कसरी हजुरको योजना आयो, कसरी हजुरले आश्रम सञ्चालन गर्ने भन्ने आजको अवस्थासँग आइपुग्नलाई हजुरको पृष्ठभूमि जानुपर्छ।
हजुर,
कहाँबाट हजुरको यो अन्तर्यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो हजुर?
म सुदूरपश्चिमको अछाममा जन्मिएको व्यक्ति हुँ, पहाडमा जन्मिएको व्यक्ति हुँ र म बच्चैदेखि प्रकृति प्रेमी थिएँ। मेरो घरभन्दा माथि एउटा ठुलो सल्लै सल्लाहको जङ्गल छ, 2 मिनट हिँड्यो भने त्यो जङ्गलमा पुग्न सकिन्थ्यो। बच्चैदेखि मलाई थाहा थिएन यो योग ध्यान के हो भन्ने, सुनेकै थिएनौँ हामीले सुदूरपश्चिममा। यसै पनि म बच्चैदेखि भनेको बिहानै उठ्ने, सबै मान्छेहरू चिया पसलतिर जान्थे, म चाहिँ त्यो माथि डाँडामा जान्थेँ। अनि सल्लाहको सुसेली पुरै सल्लाहको हावा चलिरहेको हुन्छ जोरसँग बिहान, अनि मस्त त्यो चाहिँ हावामा नाच्दै रमाउँदै मस्तसँग गीत गाउँथेँ। त्यति बेलादेखि नै मलाई चाहिँ यो प्रकृतिसँग म निकै प्रेमी थिएँ। थाहा थिएन मलाई के तत्त्वले त तानेको थियो, किन त्यसरी गएको थियो, त्यो कुनै मेरो पूर्वजन्मको कर्म पनि हुनसक्छ। त्यसपछि बिस्तारै बिस्तारै मेरो यो अरू चिजभन्दा बढी प्रकृतिसँग बढी लगाव भयो। जङ्गल जाने होइन, रुखहरूसँग खेल्ने, नदीहरूसँग खेल्ने, त्यस्तो खालको मेरो चाहिँ बच्चैदेखिको आदत थियो। र मैले त्यति बेलादेखि नै पसलमा जाने, चिया खाने, अरू चिज गर्ने त्यस्तो म गर्दिनँ थिएँ। अनि बिस्तारै बिस्तारै 2058 सालतिर अछाममा धेरै ठुलो एउटा घटना घटेको थियो माओवादी युद्धमा, जहाँ चाहिँ मङ्गलसेनमा 110वटा चाहिँ मान्छेहरू मारिएको थियो। त्यति बेला चाहिँ मानव ढालको रूपमा सबैलाई त्यहाँ प्रयोग गरिएको थियो र हामीलाई पनि लिएको थियो। त्यो क्रममा म त्यहाँबाट चाहिँ भागेर बाँच्न सफल भएँ, निस्किएँ। निस्किसकेपछि म अब अलिअलि बेहोस अर्धचेतन जस्तो पनि थियौँ हामी, किनभने त्यत्रो मानव ढालको रूपमा हामीलाई लिएको थियो। र त्यसपछि म ठोक्किँदै ठोक्किँदै इन्डिया गएँ। म अब इन्डिया गइसकेपछि म हरिद्वारमा चाहिँ त्यति बेला भर्खर स्वामी रामदेव पतञ्जलि योगपीठमा भर्खर उहाँले चाहिँ टिचर्स ट्रेनिङ सुरु गर्नुभएको थियो। सायद म पहिलो दोस्रो लौटकै थिएँ होला। अनि त्यहाँ गइसकेपछि अचानक थाहै थिएन योग के हो, जोगी के हो, योगी के हो भन्ने पनि थाहा थिएन। सिधै गएर 1100 रुपियाँ आइसी तिरेर म चाहिँ त्यो चाहिँ पतञ्जलि योगपीठबाट पहिलो चाहिँ टिचर्स ट्रेनिङ प्रशिक्षक तालिम लिएर म फर्किएँ। त्यसपछि मलाई 11 दिनको तालिम थियो। त्यो 11 दिनकै तालिमबाट मलाई मेरो जीवनमा मैले चाहेको वास्तविक यही चिज रहेछ भन्ने मलाई लाग्यो। र त्यसपछि रात दिन मैले बिहान 3 बजेदेखि राति 11 बजेसम्म चाहिँ त्यही क्षेत्रमा मेहनत गरेँ र त्यसपछि लगातार भारतका विभिन्न प्राकृतिक चिकित्सालयहरू, विभिन्न योगका संस्थाहरू, विभिन्न गुरुहरू, सन्यासीहरू, योगीहरूसँग म जुड्दै गएँ र त्यसपछि बिस्तारै मैले भारतका विभिन्न ठाउँमा योग ध्यानका कार्यक्रमहरू पनि चलाउँदै गएँ। चलाउने क्रममा अहिले झन्डै 25 वर्ष भयो। अब मलाई के प्रेरित भयो भने मैले यसरी प्रोग्राम मात्रै चलाएर, कार्यक्रम चलाएर मात्रै हिँड्दाखेरि धेरै मान्छेहरूले लाभ पाएनन्। अब मैले चाहिँ एउटा आश्रम पनि खोल्नुपर्छ भन्ने प्रेरणा जाग्यो। अनि आश्रम भनेको नामै आश्रम, आश्रमको शाब्दिक अर्थ के हो भने आऊ यहाँ श्रम गर, बल्ल तिमी स्वस्थ हुन्छौ, आनन्दित हुन्छौ। श्रम बिनाको जीवन संसारको सबैभन्दा दुखी जीवन हो, सबैभन्दा रोगी जीवन हो भनेर हाम्रा ऋषिमुनिहरूले आश्रमको परिकल्पना गर्नुभएको थियो। त्यसैले मैले त्यही क्रममा धेरै भक्तजनहरूले गुरु हजुरले एउटा आश्रम चाहिँ खोल्नुपर्छ भन्ने कुरा आएपछि मैले अहिले आएर यो गोदावरीमा चाहिँ आश्रमको सुरुवात गरेको छु।
अब हजुरको आश्रममा आएर कस्तो किसिमको श्रम गर्नुपर्छ मान्छेले, के के गर्नुपर्छ त्यहाँ, के के गर्नु पाउँछ?
त्यो श्रम आश्रमको लागि केही पनि गर्नु पर्दैन, हैन। उहाँहरूको शरीर र मनलाई स्वस्थ गर्नको लागि प्राकृतिक चिकित्साका विधिहरू छन्, विधाहरू छन्। त्यसमा चाहिँ नै उहाँहरूलाई बिहान उठेदेखि राति सुतुन्जेलसम्म विभिन्न क्रियाहरू गराइन्छ। जस्तो माटोमा हिँड्ने, नियमित रूपमा आधा घन्टा माटोमा हिँड्यो भने कहिले सुगर लागेन, किनभने माटोले सुगरलाई खिचिदिन्छ, शरीरको टक्सिनलाई खिचिदिन्छ। त्यसैले त हाम्रा पुर्खाहरू कहिले पनि रोगी भएनन्, किनभने खेतमा गरामा चाहिँ खेल्थे उनीहरू। अनि त्यसपछि बिहान हिँडाइन्छ उहाँहरूलाई, त्यसपछि उहाँहरूलाई वाकिङ गराइन्छ माथि जङ्गलतिर, त्यसपछि गएर शरीरको शुद्धिका क्रियाहरू गरिन्छ। किनभने प्राकृतिक चिकित्साको एउटै महत्त्व र अर्थ के हो भने प्राकृतिक चिकित्सा भनेको जुन चिजले यहाँको म्याटर बनेको छ, शरीर बनेको छ, त्यही चिज प्रयोग गरेर उपचार गर्ने। यहाँले फलाम काट्नको लागि संसारका जति पनि चिज ल्याउनु भयो भने पनि फलाम काट्दैन, त्यसलाई फलामकै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले मान्छेले स्वस्थ हुनको लागि जुन चिजबाट हामी बनेका छौँ, केले बनेका छौँ? अग्नि छ शरीरमा, वायु छ, माटो छ, हैन, अनि जल छ, आकाश छ, पृथ्वी। अब यी चिजहरूले शरीर बनेको छ। यी चिजको प्रयोग गरेर हामी उपचार गर्छौँ। त्यहाँ औषधिको प्रयोग हुँदैन। जस्तो जङ्गलको एउटा मृगलाई न इन्जेक्सन दिनुपर्छ, न ट्याब्लेट दिनुपर्छ, बाँदरलाई न सुगरको ट्याब्लेट दिनुपर्छ, न इन्सुलिनको इन्जेक्सन दिनुपर्छ, केही पनि गर्नु परेन। उसको हस्पिटल भनेकै नेचर हो, त्यही नेचरले उसलाई ठिक गराएको छ। त्यस्तै मान्छे पनि त्यो बाँदर र मृगको जस्तै हस्पिटल र ट्याब्लेट खान नपर्ने गरिकन, हस्पिटल जान नपर्ने र ट्याब्लेट खान नपर्ने गरिकन बाँच्न सक्छ भन्ने यो विधा जति बेलादेखि हामी सृष्टिमा आयौँ मनुष्य, त्यति बेलादेखि नै प्राकृतिक चिकित्सा चाहिँ को रूपमा सुरु भएको थियो। एलोपेथी त झन्डै 200 वर्ष मात्रै भएको छ। त्यसैले ती चिज प्रयोग गरेर हामीले त्यहाँ उपचार गर्छौँ।
आजको यो आधुनिकीकरण सँगसँगै जुन किसिमको सहरीकरण हुँदैछ, यो कतिको सम्भव जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, संसारमा मान्छेले चाह्यो भने असम्भव केही पनि छैन। तपाईँलाई के चिजलाई महत्त्व दिनुहुन्छ भन्ने ठुलो कुरा हो, होइन? अब मलाई चाहिँ ल तिमीले चाहिँ यो फास्ट फुड खानुपर्छ, तिमीलाई चाहिँ दिनको 10,000 रुपियाँ दिन्छु भन्यो भने म त छुँदिनँ, हो। अब किनभने जति आधुनिकरण होस्, जति बजार जहाँ म जाउँ, म त आफ्नो चाहिने चना मुमफलीहरू बोकेर हिँडे आउँछु, त्यही खान्छु मैले। मुख्य कुरा के हो भने हजुरले के चिजलाई महत्त्व दिनुहुन्छ भन्ने कुरा हो, होइन? जस्तो काठमाडौँमा मैले एउटा ठाउँ माइतीघर मण्डलामा एकजना योगीजी हुनुहुन्छ, उहाँले माइतीघर मण्डलामा दुईवटा गाई पाल्नु भएको छ। 7 तले घरको तल दुईवटा गाई पाल्नु भएको छ। आफ्नै गाईको दुध दुहेर उहाँले खानुहुन्छ। अब भन्नु, माइतीघर मण्डलामा एकजना योगी हुनुहुन्छ, हो।
माइतीघर मण्डल।
अब गएर हामीलाई खिर खुवाउनुहुन्छ, दुध खुवाउनुहुन्छ। अब काठमाडौँभित्र दुई दुईवटा गाई पालेर कहाँबाट घाँस आउँछ, कहाँबाट, कति गाह्रो कुरा छ नि। एउटा स्टुडियोमा यो प्रोग्राम यति सारा चिज हुँदा त हामीलाई अहिले कति चाहिँ असहज भयो भने हजुरको मेन प्यासन के हो, हजुरले के चाहनुहुन्छ, त्यो संसारमा केही असम्भव छैन। त्यसैले मुख्य कुरा हजुरले जे चाहनुहुन्छ त्यो सम्भव छ। 7 तलाको घरको माथि बसेर पनि हामी सबै चिजहरू गर्न सक्छौँ। आफूलाई चाहिने चिजहरू, प्राकृतिक चिकित्सा, योग, ध्यान, जस्तो जीवन जिउन चाहन्छौँ त्यस्तै जिउन सक्छौँ। तर त्योप्रति हजुरको कतिको चाहिने भनेको महत्त्व दिनुहुन्छ त्यसमा चाहिँ भर पर्छ। सम्भव छ।
डाक्टर साहब पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, होइन? साधारण रूपमा चाहिँ साधारण मान्छेहरूले बुझ्ने गरी चाहिँ हजुरको शरीर शुद्धि कसरी गर्ने, मन शुद्धि कसरी गर्ने?
अब हेर्नुहोस्, शरीर माध्यम खलु धर्म साधनम भन्छ। संसारमा तपाईँ जे गर्ने हो यात्रा शरीरबाटै सुरु हुन्छ। शरीरलाई छोडेर अलग राखेर, जस्तो अब कोही भन्छन् कि यो शरीर त त्यसै हो, बेकार हो यो, होइन, प्राप्त गर्नुपर्ने त भगवान हो नि, भगवान प्राप्त गर्नु पर्यो भन्छन् होइन। जस्तै योग ध्यानको कुरा गर्दा पनि यो त सिम्पल कुरा हो भन्छ मान्छेहरूले, तर यात्रा शरीरबाट सुरु हुन्छ। अब यहाँले दिनदिनै भात खानुहुन्छ, भात पकाउनुहुन्छ, कुकर सफा गर्नु भएन भने हालत के हुन्छ 6 महिना, 3 महिना 6 महिनाको कुरा नगरौँ, 10 दिनमा कुकरको हालत के होला, कहिले सफा गर्नु भएन भने। मान्छेको शरीर अहिले त्यस्तै यो 6 महिनासम्म सफा नगरेको प्रेसर कुकर जस्तो छ कि होइन। त्यसैले अब पहिलो कुरा शरीरको शुद्धिबाटै सुरु हुन्छ होइन। अब शरीर शुद्धिका क्रियाहरूमा हामीलाई पहिलो डक्टर भनेको नेचर हो, प्रकृति हो, प्रकृति हो। र प्रकृतिले शरीर शुद्धिका चारवटा मार्गहरू दिएको छ। शरीर शुद्धिको यहाँले कुरा गर्नुभएको छ, मन शुद्धिमा पछि जाउँला। चारवटा मार्गहरू दिएको छ कि यो शरीरबाट शरीरलाई कसरी डिटोक्सिफिकेसन गर्ने भनेर। एउटा त दिशाको रूपमा निस्किन्छ, शरीरबाट दिशा निस्किन्छ प्रत्येक दिन। अर्को पिसाबको रूपमा निस्किन्छ, किडनी सफा भयो है। अर्को पसिनाको रूपमा, यो जति पनि अहिले भित्रको सुगर जति पनि टक्सिनहरू छ त्यो पसिनाको रूपमा निस्किन्छ। अर्को चाहिँ श्वासको रूपमा निस्किन्छ, जो हामी कार्बन डाइअक्साइड छाड्छौँ, अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड छाड्छौँ। त्यो कार्बन डाइअक्साइड भनेको वनस्पतिको भोजन भयो, उसले छोड्ने अक्सिजन भनेको हाम्रो भोजन भयो, उसको र हाम्रो बिल्कुल सहकार्य छ है। यो चारवटा चिजबाट हाम्रो शरीर शुद्धिकरण हुन्छ होइन। र चारवटा चिजमा अब हामीलाई लाग्छ टोयलेट भएन भने ए मलाई टोयलेट भएन गाह्रो भएन भन्ने जस्तो त हुन्छ, तर टोयलेटमा 10% मात्र, 5% मात्र शुद्धि हुन्छ टोयलेटबाट शरीरको शुद्धि। झन्डै 10% जति पिसाबबाट शुद्धि हुन्छ, झन्डै 25% जति यो पसिनाबाट शुद्धि हुन्छ र लगभग शरीरको 60% शुद्धि चाहिँ हाम्रो कार्बन डाइअक्साइड श्वासबाट शुद्धि हुन्छ। अब यी चारवटा क्रियाहरूलाई हामीले एक्टिभ गराउनु पर्यो। हाम्रो पेनक्रियाज पनि एक्टिभ गराउनु पर्यो ताकि हाम्रो चाहिँ नि त्यो दिशा पनि डे टु डे दुईचोटि बिहान खाना खानुभन्दा अगाडि, बेलुका खाना खानुभन्दा अगाडि सफा होस्। त्यसपछि कम्तीमा दिनको 6 पटकदेखि 8 पटकसम्म पिसाब जाओस् होइन। अनि दिनको कम्तीमा पनि 2 पटक चाहिँ शरीरबाट पसिना निस्कियोस्। र कार्बन डाइअक्साइड त तपाईँको अब 24 आवरै निस्किनु पर्यो हो। यो चारवटा चाहिने चिजहरू को माध्यमबाट हामी शरीरको शुद्धि गर्छौँ। यी चारवटा चिज एक्टिभ गर्नको लागि हाम्रो आहार विहार, हाम्रो श्रम, योग, जति पनि हाम्रो क्रियाहरू छन् यसैलाई एक्टिभ गराउनको लागि हामी गर्दछौँ र हाम्रो शरीर शुद्धि हुन्छ हो। अब त्यसपछि गएर शरीर शुद्धि भइसकेपछि भाँडो शुद्धि भयो, कुकर शुद्धि गराउनु भयो। अब त्यो कुकर शुद्धि गरिसकेपछि बासमती चामलको भात खाने हो कि होइन, कति मिठो व्यञ्जन बनाएर खाने हो, खान सक्नुहुन्छ। त्यो भनेको चाहिँ मनको शुद्धि। शरीर शुद्धि भएपछि अब भगवान त मनै हो, भगवान रूपी मन चाहिँ भगवान कहाँको बास कहाँ हुन्छ भन्दाखेरि शुद्ध चिजमा हुन्छ नि। मन्दिर कति सफा गरे आउँछ हामीले हो। अच्छा, यो हजुरले जुन प्रसङ्ग उठाउनुभयो मन्दिरको, प्रत्येक शब्दको अर्थ छ। यो मन्दिर भन्ने शब्द आयो कहाँबाट हेर्नुहोस् त, मन दिर, मन भनेको हाम्रो भित्र छ, दिर भनेको त्यसको नजिक बस्ने भगवान त्यहीँ बस्छ। त्यसैले त त्यसपछि गएर शरीर शुद्धि भइसकेपछि मनको शुद्धि हामी पहिला त श्वासको नियमित क्रियाबाट गर्छौँ, श्वासमा ध्यान दिएर सुरु गर्छौँ। त्यसपछि श्वासकै ध्यानबाट हामी चाहिँ यो मनको शुद्धि गर्छौँ।
यो शरीर शुद्धि मन शुद्धिको लागि भोजनको कतिको माने राख्छ, कस्तो किसिमको अवस्था रहनुपर्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा भोजन नै हो। जीवनमा मान्छेले अरू सबै चिज छोड्छ, ध्यान छोड्छ, योग छोड्छ, सारा छोड्छ, भोजन त छोड्दैन नि। जन्मेदेखि यो अन्तिम श्वास रहन्जेलसम्म भोजन खाइरहन्छ। त्यसैले भोजनको धेरै ठुलो महत्त्व छ। र आजको संसारमा, आजको दुनियाँमा सबैभन्दा मान्छेको विकृत भनेको भोजन नै हो। भो भनेको भगवान, जन भनेको जनजनहरूले खाने भगवानको प्रसाद है। अब अहिले खाना मिल्न थाल्यो है, अझै फुड मिल्न थाल्यो, तर भोजन सिद्धि हो।
त्यसैले भोजनको धेरै ठुलो महत्त्व छ र यो भोजनकै कारणले जति पनि संसारमा रोगहरू फैलिएको छ भोजनबाट फैलिएको छ। भोजनलाई भोजन यो हाम्रो संस्कृति हो। पूर्वीय दर्शनको सबैभन्दा महत्त्वपूर्ण हाम्रा ऋषिमुनिहरूले सबभन्दा बढी केही चिजमा महर्षि वाग्भट्टले बोल्नु भएको छ, महर्षि चरकले बोल्नु भएको छ भने त्यो हो भोजनका विषयमा। तपाईँले जे खानुहुन्छ त्यसले तपाईँको अणु अणु बन्ने हो। अहिले म जे बोल्दैछु नि, मैले हिजो राति के खाएर आएँ अथवा मेरो भोजनको महत्त्व के छ, त्यसैसँग मेरो यो विचार पनि आउने भयो हुनाले भोजनको सबैभन्दा महत्त्व, ठुलो महत्त्व छ। र एउटा प्रोपोकान्डा छ अहिले संसारमा कि पहिला चाहिँ मान्छेको भोजन बिगार त्यसपछि हस्पिटल खोल, एउटा उनीहरूको चाहिने प्रोपोकान्डा नै छ हो। पहिला तपाईँहरूलाई बेसरी फास्ट फुड खुवाऊ, बिस्कुट खुवाऊ, होइन, दुनियाँभरिको चिजहरू खुवाऊ, त्यसपछि तपाईँ बिरामी हुनुहुन्छ हस्पिटल जाऊ हो। एउटा गाईलाई चाहिँ तपाईँले 20 दिन भोको राख्नुहोस्, 25 दिन भोको राख्नुहोस्, दिनदिनै 1 किलो मासु लिएर उसको मुखमा हालिदिनुहोस्, उसले खाँदैन, मरिकाटे खाँदैन, त्यही खुट्टा तान्छ मरिहाल्छ। एउटा बाँदरलाई मासु लिएर राख्नुहोस्, उसले खाँदैन। बाघलाई 50 दिन भोको राख्नु, घाँस लिएर हालिदिनुहोस्, बाघले घाँस खाँदैन। मान्छे बाहेक प्रकृतिमा सबैको भोजन फिक्स छ। तर मान्छे यस्तो जात हो जसको भोजन यति विकृत भयो, यति विकृत भयो, जसका कारणले जति पनि अहिले यो समस्याहरू शारीरिक मानसिक जति पनि अशान्ति भइरहेको छ, यसको मेन कज भनेको भोजन हो। भोजनबाट सुरु भएको छ।
मानिसको भोजन चाहिँ के हुनुपर्ने, अहिले भएको चाहिँ के हो त? हामीले खास भनौँ न सात्विक रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्ने कुरा चाहिँ के के हो?
अब मानिसको भोजन, मानिस जन्मजात शाकाहारी प्राणी नै हो, शाकाहारी प्राणी हो। त्यसैले मानिसको भोजन कन्दमूल हो। भगवान रामचन्द्र भगवान 1048 वर्ष बाँच्नु भएको थियो, जसको भोजन थियो कन्दमूल। अब कन्दमूल भने के हो? कन्दमूल भनेको सिम्पल कुरो, जमिनको तलबाट जे चिज फल्छ हैन, डल्लो गानोको रूपमा जमिन मुनिबाट, जमिनको माथि जे चिज फल्छ, चारवटा चिज छ है भोजन, यो कन्दमूलमा चारवटा चिज छ। जमिनको मुनिबाट आउने, जमिनको माथि फल्ने, लहरामा झुन्डिएको, त्यसपछि पानी, पानीको रूपमा। अब मान्छेको भोजन यही चार चिज हो। सिम्पल कुरा, अब के खाने के नखाने भन्ने कुरै आएन। जमिनबाट जे जे फल्छ त्यही खाइदिने, जमिनको माथि जे जे फल्छ त्यही खाइदिने, लहरामा सबभन्दा बढी, अनि त्यो लहरामा भएकोलाई प्रकृतिको सबभन्दा बढी चाहिँ शक्ति आएको हुन्छ। आकाश तत्त्वदेखि लिएर धेरै तत्त्वहरू हुन्छ जो लहरामा झुन्डिएको हुन्छ नि, तोरिङ्गलहरू भयो होइन, चिचिन्डो के के भन्छ त्यो चिजहरू भयो, अनि शुद्ध पानी बस। अब हामी के खान थाल्यौँ? पानीको ठाउँमा कोक खान थाल्यौँ, फेन्टा खान थाल्यौँ, पेप्सी खान थाल्यौँ, रक्सी खान थाल्यौँ मान्छेले। त्यसैले यो चारवटा चिज जो भगवान रामचन्द्र अथवा हाम्रा ऋषिमुनिहरूको भोजन थियो, यी चारवटा चिज हो मान्छेको भोजन। यही खानुहोस्, स्वस्थ, नो प्रब्लम।
प्रकृति प्रेमी गुरुजी, अब प्राकृतिक चिकित्सा र भनौँ न यसको चाहिँ यहीँ पनि जुन किसिमको वातावरण हुनुपर्ने या सरकारले बनाउनु पर्ने या जुन किसिमको समाजमा हुनुपर्ने यो चाहिँ कस्तो देख्नु भएको छ? प्राकृतिक चिकित्सा एउटा यहीँ बानेश्वरमा भएको एउटा अस्पतालको पनि हालत त्यस्तै जस्तो देखिन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब हेर्नुहोस्, मेन चाहिँ भनेको अन्तिम मान्छेको उपचार भनेको प्रकृतिमै छ। मलाई एउटा मान्छे देखाउनुहोस् यो धरतीमा जस्तो रोग सन्चो भएको होस्। फरक यति हो, मान्छेको कसैको टाउको फुट्यो, एकदमै रगत बगिरहेछ, अब त्यहाँ प्राकृतिक चिकित्सा तपाईँको जडीबुटी लिएर तत्काल हामी केही गर्न सक्दैनौँ। यद्यपि 200 वर्ष अगाडि त्यो विधा थियो, सर्जरी हुन्थ्यो, शल्यक्रिया हुन्थ्यो, सबै हाम्रै विद्या हो। यो पश्चिमाले उनीहरूले लिएर त्यहाँ चाहिँ भनेको त्यसलाई चाहिँ भनेको आधुनिकरण मात्र गरेको विद्या हाम्रै थियो त्यति बेला हो। यो सबै जो विद्या आएको छ वेदबाट आएको छ, आयो। तर अब अहिले आएर चाहिँ भनेको के भयो भने मान्छेलाई चाहिँ भनेको एलोपेथीभन्दा बाहिर अथवा यो उपचारभन्दा बाहिर अरू कुनै उपचारै छैन भन्ने ढङ्गले यति ठुलो साम्राज्य उनीहरूको यो धरतीमा भयो, जसले गर्दाखेरि हाम्रो चाहिने जो प्राकृतिक चिकित्सा, प्राकृतिक जीवनशैली हो, यो करिब करिब लुप्त हुँदै गयो हो। अब यदि राज्य यो देशका मान्छेहरू स्वस्थ हुन चाहन्छन्, आनन्दित हुन चाहन्छन् भन्ने राज्यको कल्पना यदि हुन्थ्यो भने राज्यले अहिले जो हस्पिटलहरू छन्, जस्तो मैले एकजना भाइको चाहिँ पत्थरी भएर चाहिँ पत्थरी लास्ट स्टेजमा मात्र थाहा भयो, अपरेसन गर्न गएको थिएँ हस्पिटलमा। अब 3 दिन उनीहरूले भोको राख्यो, 3 दिन चाहिँ उसले केही पनि खाएको थिएन। 3 दिन पछि उसको होस खुल्यो। जब उसले होस खुलेपछि उसलाई खानेकुरा दियो हस्पिटलले। खानेकुरा के ल्याएर दियो भन्दा बिस्कुट र चिया। बाबा, त्योभन्दा जहर संसारमा तपाईँको पेट 3 दिनसम्म खाली छ, तपाईँ चिया र बिस्कुट हाल्नुहुन्छ भने तपाईँ जिउँदै मान्छेलाई एसिड हाल्दाखेरि कस्तो हुन्छ नि, हो त्यस्तै उसको पेटमा हुने हो कि। मैले त्यो खान दिएन, तर हस्पिटलको सबै अपरेसन भएको मान्छेहरू त्यो खान्थे। हजुरले भने जस्तो हो, राज्यले केही गर्नु पर्दैन, किनभने अब मेडिकल साइन्स अहिलेको चाहिने एलोपेथी यसलाई चाहिँ अलग गर्ने अथवा यसको विषयमा बोलेर साध्य पनि छैन, अब यसको विकल्प पनि छैन, अरू कुराहरू यो छ। तर यसैभित्र राज्यले अरू केही पनि चाहिँदैन, राज्यले प्राकृतिक भोजनको व्यवस्था यदि गरिदिन्छ र प्राकृतिक जीवनशैली त्यो बिरामीहरू जो जान्छ नि हस्पिटलमा त्यो यदि गरिदिन्थ्यो भने 80% चाहिँ रोग पनि निको हुन्थ्यो र हामी जुन चर्को चाहिने भनेको हस्पिटलको शुल्कबाट पनि हामी बाँच्थ्यौँ। ल अरू प्राकृतिक जीवनशैलीको पनि कुरा छोडिदिउँ, भोजन मात्र उसले चाहिँ हाम्रो तरिकाले चाहिँ क्रिएट त्यहाँ गरिदिन्छ भने त्यसको चाहिँ 80% रोगबाट मुक्त हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, राज्यको दायित्व थियो। तर अब राज्य चाहिँ उदासीन पनि देखिएको होला, अब राज्यसम्म हाम्रा कुराहरू नपुगेर पनि यो भएको होला, अनि दोषी दिएर पनि भएन होइन। राज्यलाई यो ढङ्गको चाहिने भनेको तरिकाले प्रपोजल लिएर कोही नगएको पनि हुनसक्छ। त्यसैले राज्यले यो गरिदियो भने धेरै राम्रो हुन्थ्यो।
मैले यो प्रसङ्ग उठाएको चाहिँ हजुरको आश्रममा चाहिँ देशका विशिष्ट भन्ने जो राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले पनि हजुरको आश्रममा आएर श्रम गर्ने या ध्यान योग ध्यान गर्ने अवसर या चाहिँ गर्ने बाटो गर्नुभयो भने चाहिँ कमसेकम योतिर पनि अगाडि बढ्नुहुन्थ्यो कि। तर अब अहिलेको अवस्था हेर्दाखेरि त भन्दाखेरि अलि तितो जस्तो लाग्छ, तर राज्य संरचना नै मेडिकल कलेज या चाहिँ भनौँ न त्यो चाहिँ हस्पिटल खोल्नको लागि उहाँहरू नै प्रेरित भइरहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन वैदिक सनातनको जुन किसिमको ऋषिमुनिहरूको जुन परम्परा छ यो चाहिँ बिस्तारै बिस्तारै कथामा मात्र सुन्नेको वातावरण जस्तो देखिरहेको हुनाले समक्ष राखेको।
एकदमै एकदमै यहाँले गहन कुरा उठाउनुभयो। अब राज्यले गरोस् या नगरोस्, राज्यलाई अब गाली गरेर पनि यो कुरा हुनेवाला छैन। हामीले अहिले के बनाएका छौँ भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँ नै राज्य हो, म नै राज्य हो कि हो, राजा प्रत्येक व्यक्ति हो। अब हामी सबै राजा बन्न आएको हो नि होइन, राजाले त एउटा कानुन राज्यमा चलाउने हो। त्यसैले अब हामीले चाहिँ त्यो राज्यले यसमा उदासीनता देखाए पनि तपाईँ हामीले आफ्नो घरमा आफ्नो बच्चाहरूलाई आफ्नो घरमा बिस्तारै आफ्नो टोलमा यो चिजलाई चाहिँ स्थापित गर्ने। जस्तो बोलाउनुहोस् गुरुहरूलाई, 7 डेजको प्रोग्राम राख्नुहोस् एउटा कार्यक्रम। बिरामी भएपछि लाखौँ रुपियाँ खर्च गर्छौँ, एउटा टोलमा चाहिँ 7 दिनको प्रोग्राम राख्नुहोस्। 7 दिनमा कम्तीमा त्यहाँको मान्छेहरूलाई पानी खाने तरिका मात्रै सिकाइदियौँ, पिसाब गर्ने तरिका मात्रै सिकाइदियौँ। यहाँ धेरै ठुलो कुरो छैन प्राकृतिक चिकित्सामा। 99 के 100%लाई न पिसाब गर्न आउँछ, न चाहिने भनेको टोयलेट बस्न आउँछ, न चाहिँ पानी खान आउँछ, केही चिज आउँदैन। एउटा नेपालीमा गीत छ कि म भन्छु दुनियाँ पागल, दुनियाँ भन्छ म पागल, को हो जगतमा पागल भन्ने एउटा गीत थियो, बहुत पुरानो हो। त्यसैले हाम्रो यो जीवनशैली देख्दाखेरि अरूलाई पागल जस्तो लाग्छ, हामीले यो सारा संसार हेर्दाखेरि झन् महापागल जस्तो लाग्छ। त्यसैले अब यसलाई चाहिँ हामीले घर घरबाट टोल टोलबाट चाहिँ सुरु गरौँ भने राज्य पनि बाध्य हुन्छ है। त्यसपछि राज्य पनि बाध्य हुन्छ, जस्तो अहिले जापानले गरिरहेको छ। जापानमा धेरै लामो समयसम्म मान्छेहरू चाहिँ बाँचिरहेका छन् हो। त्यसैले अब हजुरले भने जस्तो राजा महाराजाहरू भए पनि, मन्त्री प्रधानमन्त्री भए पनि उहाँ हाम्रो आश्रममा आउँछ। म 2 मिनटको एउटा सानो यहाँलाई यो सम्बन्धी कथा पनि सुनाउँछु ताकि प्रेरणा जागोस्।
प्लिज।
र राजा नै बिरामी हुनुभयो। राजा यसरी बिरामी हुनुभयो कि संसारका जति पनि वैद्यहरू छन्, जति पनि चाहिँ तपाईँको त्यति बेलाको चाहिने उपचार पद्धति छ, सबै चिज गर्दा पनि राजालाई रोग ठिक भएन, ठिक नहुने नै भयो। त्यसपछि राजाको कोही मान्छेले आएर राजालाई के खबर दियो भने, महाराज अब हजुरको बिमारी केही गरे पनि ठिक हुँदैन, यहाँबाट झन्डै अहिलेको हिसाबमा 5 किलोमिटर टाढा एउटा जोगी बस्नुहुन्छ, एउटा चाहिँ गुरु जोगी बस्नुहुन्छ, अनि उहाँले चाहिने उपचार गर्नुहुन्छ, हेरौँ नजाने उहाँको चाहिने विद्याले तपाईँलाई चाहिँ उहाँको उपचारले तपाईँलाई ठिक पो हुन्छ कि भनेर चाहिँ उहाँलाई त्यो सल्लाह दिएछ राजालाई। अनि राजाले ल ठिक छ त्यसो भए त्यो जोगीलाई ल्याएर आऊ यहाँ, त्यो वैद्यलाई ल्याएर आऊ यहाँ भन्नुभयो। गए सेनाहरू जोगीलाई ल्याउनु। जोगीलाई भने हाम्रो महाराज राजा बिरामी हुनुहुन्छ, ठाटपाटका साथ गयो उनीहरू त होइन, बडो रहबका साथ भने। अनि जोगीले भन्छन् म त यहाँबाट उठेर कहीँ पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ, अब तपाईँको राजालाई चाहिँ उपचार गर्ने भए लिएर आऊ, म चाहिँ जाँदिनँ भन्नु। उनीहरू फर्केर आए। अनि राजाले भने ल उहाँ आउनुहुन्न भने औषधि दिएर ल्याऊ, कति पैसा लाग्छ कति लाग्छ, लाग्नेको 10 गुणा चाहिँ पैसा देऊ, तर उहाँलाई लिएर आऊ यहाँ, के अरे औषधि लिएर आऊ भनेर फेरि चाहिँ भनेको उनको भारतहरू गएर चाहिँ महाराजसँग जोगीसँग औषधि माग्छन्। उनले भने म औषधि पनि दिँदिनँ, के गर्नुपर्छ त भन्दाखेरि महाराज स्वयं आउनु पर्यो यहाँ, त्यो खबर ल्याए। त्यसपछि अब जोगीले केही गरे पनि नआउने भइसकेपछि अन्तमा चाहिँ मर्ता क्या नै गर्ता भन्छ नि। अनि राजा चाहिँ 5 किलोमिटर पैदल हिँडेर जोगी कहाँ पुग्नुभयो। अनि जोगीले औषधि दिनुभयो। औषधि के दिनुभयो भने खरानी हुन्छ नि, राख हवन यज्ञको, त्यो राखको चाहिँ नि 100वटा गोली दिएर पठाउनु भयो, 100वटा गोली। अनि राजा तिन चोक परे के के न औषधि पाउला भनेर यहाँ आएको, यो खरानी त वहीँ पनि पाइन्थ्यो, मेरै वहाँ पनि पाइन्थ्यो, अब जे भए पनि भयो भन्ने भयो। अनि अब के गर्ने त महाराज गुरु, कसरी खाने यसलाई भन्दाखेरि अनि जोगीले भन्छन् यो चाहिँ एउटा चाहिँ नि कोदाली अथवा फरुवा लिनु, अगाडिको खेतमा जानु खाली खुट्टा, अनि बेसरी त्यो खेत खन्नु, अनि जब पसिना आउँछ त्यो पसिनासँग चाहिँ भनेको मुछेर यो चाहिँ गोली खानु। अब राजाले नभन्दै मेरो ग्यारेन्टी हो, ठिक हो नि, मेरो ग्यारेन्टी हो, ठिक भएन भने म यो सब विद्या छोडिदिन्छु भन्नुभयो। राजाले फर्केर आएर त्यही गर्नुभयो, 100 गोली पनि खानु परेन, 21 दिनमै 21 गोलीमै राजा चाहिँ तरोताजा हुनुभयो। भन्नुको मतलब के भन्दाखेरि यो संसारमा मेहनत नगरेर पसिना नगरेर तपाईँ चाहिँ बसी बसिकन इन्जेक्सन र ट्याब्लेट लगाएर स्वस्थ हुनु भनेको यो पनि एउटा चाहिँ नि अन्धविश्वास भन्छ नि होइन, यो सबभन्दा ठुलो अन्धविश्वास यो पनि हो। ट्याब्लेट र इन्जेक्सनले रोगी ठिक हुने होइन। अब एउटा व्यक्तिलाई चाहिँ रक्सी खाएको बेला नालीमा परे पनि थाहा हुँदैन, खोलामा परे पनि थाहा हुँदैन, नसाले चाहिँ एकदमै मुक्त भए हुन्छ, तर जब नसा उत्रिन्छ पुरानो स्थितिमा आउँछ। त्यसैले त यो औषधि र इन्जेक्सनको काम पनि यति मात्रै हो। तपाईँले मेहनत र पसिना बगाउनु पर्ने हुन्छ, बल्ल चाहिँ स्वस्थ हुन सकिन्छ।
नेपालमा धरानको मेयर साहबले गरिरहनु भएको छ श्रम संस्कृति होइन, त्यो चाहिँ स्वास्थ्यसँग धेरै नजिक र धेरै राम्रो कर्म गुरुदेवको भनाइअनुसार हुन आउँछ।
अर्को सम्भव हो।
गुरुदेव, म हजुरलाई जोड्न चाहन्छु, हामी अन्तर्यात्राको लागि कतिवटा बाटो छन्, कसरी कसरी भित्र छिर्न सकिन्छ?
अब हेर्नुहोस्, अन्तर्यात्रा वास्तवमा हामी बाहिरको यात्रामा, संसार जति बाहिरको यात्रामा हिँड्यो त्यत्तिकै बढी दुखी भयो। हुन त उसले बाहिरको यात्रामा हिँडेर सुखै पाउन खोजेको हो। उसले मङ्गल ग्रह जाने विधाहरू बनायो, अब चन्द्रमामा पुग्ने आर्मस्ट्रङ, संसारमा के गरेन मान्छेले, सारा कुराहरू गर्यो, तर थाके उनीहरू, विशेष गरी पश्चिमाहरू। दुईटा दर्शन छ, एउटा पूर्वीय दर्शन छ, एउटा पश्चिमा दर्शन छ। पश्चिमाहरूले यो बाह्य यात्रामा यति उनीहरूले प्रयोग गरे, यति प्रयोग गरे जसको हिसाब छैन हो। तर त्यहाँ चाहिँ उनीहरूले एउटा कुरा पाएन, शान्ति र आनन्द पाएनन्। जति बाहिरको यात्रामा उनीहरू हिँड्ने त्यत्तिकै बढी चाहिँ भनेको तनाव, त्यति युद्ध, त्यति चाहिँ भनेको सुसाइड। आज संसारमा सबभन्दा बढी सुसाइड गर्ने देश ब्राजिल हो, जहाँ चल्दै गरेको चाहिँ ट्रेनको अगाडि कुदेर मान्छेले हाम फाल्छ। अमेरिका संसारको बढी पागल र चाहिँ तपाईँको सुसाइड गर्ने कन्ट्रीमा आएको छ हो। कारण के हो? बाहिरको यात्रामा, बाहिरको चिजमा, बाहिरका पदार्थमा बढी लिप्त भए, तर वास्तविक सुख र शान्ति त कहाँ थियो? अन्तर्यात्रा। यहाँले भने जस्तो हाम्रा ऋषिमुनिहरूको जति पनि विधाहरू छ, वेद, शास्त्र, पुराण, यो साधना, योग, ध्यान जति छ, यो भित्री यात्रा, भित्र प्रवेश गर, आँखा बन्द गर, आँखा बन्द गरेर बल्ल भित्रको ईश्वरको साम्राज्य चाहिँ देख्न सकिन्छ भनेर हाम्रा ऋषिमुनिहरूले थुप्रै विधि विधानहरू दिएका छन्। अब त्यसको पनि पहिलो यात्रा त शरीरबाटै सुरु भयो, अन्तर्यात्राको लागि शरीर शुद्धि गर्नु पर्यो। अनि त्यसपछि गएर अब मैले यहाँ अन्तर्यात्राको बारेमा प्रवचन दिउँ भने निकै लामो हुन जान्छ, म छोटो एउटा सूत्र दिन्छु। अन्तर्यात्रा प्रवेश गर्ने विधि हो श्वास मात्रै हो। जो हामी श्वास लिइरहेका छौँ त्यही श्वास नै अन्तर्यात्रामा जाने प्रवेश गर्ने सबभन्दा ठुलो विधि हो। यसमा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष रिसर्च गरेको छन्। यद्यपि ऋषिमुनिहरूले पनि अरू पनि अन्तर्यात्राको धेरै चाहिने प्र्याक्टिसहरू गरे उनीहरूले, जस्तो मन्त्रको विधाहरू छ, तन्त्रको विधाहरू छ, होइन, पूजा पाठ पद्धति जति पनि छ, हामीले जे पनि संस्कार यहाँले देख्नु भएको छ, यो सबै अन्तर्यात्राकै ऋषिमुनिहरूले गरेको प्रयास हो। तर त्यसले पनि वास्तविक अन्तर्यात्राको गहिराइमा पुग्न सकेन। अनि ऋषिमुनिहरूले अन्तमा चाहिँ प्रयास गर्दा गर्दा गर्दा, यसको लामो कथा छ अथवा लामो कुरा छ, तर सर्टकटमा चाहिँ उनीहरूले मान्छेको श्वासबाट अन्तर्यात्रामा प्रवेश गर्ने अनि माध्यम भनेको गुरु, गुरुको माध्यमबाट श्वासको क्रियाद्वारा भित्र प्रवेश गर्ने,
गुरुको माध्यमद्वारा श्वासको क्रिया।
क्रियाद्वारा। जस्तो के भन्नुहुन्छ भन्दाखेरि, unless a man is born again, he cannot see the kingdom of God भन्छ एउटा इङ्ग्लिसमा है। भनेको व्यक्ति एउटा त आमाको गर्भबाट जन्मिन्छ, दुईटा आँखा खोलेर हेऱ्यौँ हामीले, हो, आमाले दुईटा आँखा दिनुभयो हामीलाई, संसार देख्यौँ, भौतिक चिजमा देख्यौँ। नाङ्गो आँखाले कति देख्नुहुन्छ हजुरले? 3000 तारा देख्न सक्छौँ, होइन, झन्डै 50-100 किलोमिटर टाढाको त्यति देख्न सक्छौँ, यति मात्रै हो आमाले दिएको शरीर। अर्को आमा पनि छ मनुष्य जीवनको, त्यो हो गुरु। गुरुले नै भित्र रहेको ईश्वरको साम्राज्यमा प्रवेश गराउने माध्यम भनेको गुरु नै हो, जसले हामीले हात समातेर आँखा बन्द गर्न लाएर हात समातेर लिएर त्यहाँ प्रवेश गराउँछ। त्यसैले गुरुको माध्यमबाट श्वासको क्रिया र विधिहरूद्वारा हामी भित्र रहेको ईश्वरको साम्राज्यमा प्रवेश गर्छौँ। त्यहाँ गएपछि के हुन्छ भन्ने कुरो लाटोलाई चाहिँ केरा खुवाएर स्वाद बोल भने जस्तो त्यो बोल्न सकिँदैन, तर प्रवेश गर्ने माध्यम भनेको गुरुको माध्यम र श्वास नै हो। त्यसैले श्वासको क्रिया गरेर प्रत्येकको गुरु हुन जरुरी छ। प्राचीन कालमा गुरु नभएकोलाई निगुरा भनिन्थ्यो, गाली गरिन्थ्यो, जसको गुरु नै होइन। गुरु कस्तो भन्दाखेरि गुरु नभएको मान्छे भनेको त्यो ब्रेक नभएको गाडी जस्तो कि चल्न त चल्छ तर कहाँ गएर ठोकिन्छ थाहा छैन। अहिले त्यस्तै भएको छ। त्यसैले प्रत्येकको गुरु हुन जरुरी छ। गुरुको माध्यमबाट श्वासको क्रियाद्वारा यो चाहिँ अन्तर्यात्रामा हामी प्रवेश गर्न सक्छौँ। सर्टकट यही नै हो।
तन्त्र मन्त्र यन्त्र पनि भन्छ, त्यसको चाहिँ नि यो हाम्रो उसमा चाहिँ धेरै मान्छेहरूले भनौँ न उसमा पनि वेदहरूमा पनि जुन मन्त्रहरूको व्याख्या सुनिन्छ होइन, मन्त्रबाट चाहिँ कतिको सजिलो गाह्रो के छ कन्डिसन?
होइन, त्यो सजिलो माध्यम हो, सजिलो माध्यम हो। किनभने नर्सरीमा पढ्ने बच्चालाई तपाईँ चाहिँ एमएमा पढ्ने बच्चाको छोरी के अरे विद्यार्थीको छोरी पढाउन सक्नुहुन्न। उसलाई 4 भन्नु पऱ्यो भने दुईवटा चाहिने ढुङ्गा ल्याएर राख्नु पऱ्यो, दुईवटा ढुङ्गा यो भाइ 4 भयो भन्नु पऱ्यो, देखाउनु पऱ्यो, त्यसरी पढाइन्छ त्यो हो। तर त्यही व्यक्ति जब तपाईँको पिएचडी गर्छ, एमए गर्छ, उसलाई त्यो ढुङ्गाको जरुरी छैन। त्यस्तै त यहाँ प्रवेश गर्नुभन्दा पहिलेको विधिहरू सुरुमै तपाईँलाई गहन साधना, सासका साधनाहरू, ध्यानका साधनाहरू, ध्यान सातौँ स्टेपमा पर्छ होइन। तपाईँको यात्रा त यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान सातौँ स्टेपमा पर्छ। त्यो सातौँ स्टेप भनेको एमएमा जाने हो। त्यसैले तपाईँ नर्सरीबाट सुरु गर्नुपर्ने भएको हुनाले यो तन्त्र, मन्त्र, पूजा पाठ सबै कुराहरू जो छन् त्यो चाहिँ नि सुरुवातमा तपाईँलाई पहिला चाहिँ, किनभने मन एकदमै चञ्चल छ, तपाईँ आँखा बन्द गरेर 2 मिनट यो संसारको चाहिँ नि संसारको कोही पनि व्यक्ति आँखा बन्द गरेर 2 मिनट त बस्न सक्दैन, जति ठुलो व्यक्ति भए पनि। त्यसैले त्यो धेरै गाह्रो क्रिया भएको हुनाले त्योभन्दा पहिला चाहिँ नि उसलाई चाहिँ हाम्रा ऋषिमुनिहरूले विभिन्न हाम्रो यो 16 संस्कार जति जे छ यसको बहुत साइन्टिफिक महत्त्व छ। यहाँबाट सुरु गरेर अनि अन्ततः चाहिँ नि हामी श्वास र ध्यानको क्रियामा प्रवेश गर्छौँ। त्यसैले यसको पनि धेरै महत्त्व छ। मन्त्र सबभन्दा सजिलो उपाय हो। हिँड्दा डुल्दा तपाईँले चाहिँ मन्त्र होइन, अब किनभने अनि मन्त्रमा यहाँले जो थोरै म जोडिहालौँ यसलाई, मन्त्रको शक्तिको यहाँले कुरा गर्नुभएको छ, बहुत शक्ति मन्त्रको। जस्तो तपाईँलाई 100 मिटर टाढाबाट, 100 मिटर होइन तपाईँलाई अमेरिकाबाट कसैले गाली गर्यो, बेसरी गाली गर्यो बिना कारण, तपाईँको शरीर कस्तो हुन्छ गाली गरे बेला? आखिर केही पनि गरेको छैन, न उसले खुकुरी हानेको न बन्दुक हानेको, गालीको शब्द तपाईँको दिमागमा पर्ने बित्तिकै नजिक भयो भए त मार्न र काट्न जान्छ नि मान्छे। एउटा गालीको शब्दमा अमेरिकाले एउटा कुरा चाहिँ बोलिदियो भने पुरा विश्व थर्किन्छ, उत्तर कोरियाले एउटा बोलिदियो भने पुरा विश्व थर्किन्छ हो। बोली न हो त त्यो बोली नकारात्मक चाहिने गालीमा त त्यति चाहिने शक्ति छ भने ऋषिमुनिहरूले हजारौँ वर्ष चाहिँ भनेको रिसर्च गरेका मन्त्रमा शक्ति कति होला? अथाह शक्ति छ मन्त्रमा। त्यसैले मन्त्रबाटै हामी, तर भित्र प्रवेश गर्ने माध्यम भनेको फेरि ध्यान नै हो। मन्त्रबाटै चाहिँ मान्छे मुक्ति चाहिँ को मार्गमा अथवा भित्रको साम्राज्यमा प्रवेश गर्न सम्भव छैन।
रिद्धि सिद्धि पनि भनिन्छ के अरे होइन? यो रिद्धि र सिद्धि कसरी भन्ने के हो यो चाहिँ रिद्धि सिद्धि?
हे पनि होइन, रिद्धि भनेको साधना, सिद्धि भनेको साधना गरिसकेपछि तपाईँले जे चिजका लागि साधना गर्नुभएको छ त्यो प्राप्ति हुनु हो। तपाईँलाई राम्रो चाहिने भनेको बुहारी चाहिएको छ हो, खोज्नुहुन्छ नि त होइन, इष्टमित्र कहाँ छ के छ सारा खोज्नुहुन्छ, खोजेपछि त पाउनुभयो होइन। राम्रो बुहारी घरमा आएपछि के भयो? सिद्धि भयो होइन, घरै झलमल भयो, उज्यालो भयो, लक्ष्मी आयो, श्री भयो। त्यस्तै चाहिँ रिद्धि भनेको चाहिँ तपाईँले गर्ने साधना जीवनमा के को लागि? जीवनमा सुख शान्ति आनन्दका लागि। त्यसका मार्ग विभिन्न छन्, जस्तो क्रिस्चियनमा आफ्नो ढङ्गले होला, इसाईमा आफ्नो ढङ्गले होला, हाम्रो आफ्नो ढङ्गले छ होइन। मार्ग विभिन्न छन्, तर चाहिँ साधनाका विधिबाट तपाईँलाई जीवनमा चाहेको चिज प्राप्त गर्ने विधासम्म पुग्ने विधि नै रिद्धि सिद्धि हो। र त्यसका विभिन्न विभिन्न सम्प्रदायहरू, विभिन्न जात जाति, हर चिजको अलग अलग छ, तर एउटै उद्देश्य के हो कि मैले चाहेको चिज प्राप्त गर्न पाऊँ, पुगौँ भन्ने चिजका लागि गरिने साधना नै हो रिद्धि सिद्धि।
साधना र सम्प्रदाय कस्तो राम्रो छ? सम्प्रदाय र साधनामा चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? विभिन्न सम्प्रदायहरू छन् होइन, साधना पनि आफ्ना किसिमको छ, यो चाहिँ कसरी हेर्नुहुन्छ यो?
अब यो हेर्नुहोस्, सम्प्रदाय मैले सकारात्मक ढङ्गले हेर्दाखेरि सम्प्रदाय आवश्यक पनि हो, जरुरी पनि थियो। किन भन्दाखेरि तपाईँले पकाएर खाने चामल र जापानिजले पकाएर खाने चामल त के अरे भात त एउटै छैन नि होइन, उसको हर विधि अलग छ। अमेरिकाका वालाले खाने अलग छ होइन, अफ्रिकाका मान्छेले खाने त्यही चामल हो, त्यो चामलको हजारौँ आइटम बनाएर मान्छेले खाइरहेछ, तर प्राप्त गर्ने चिज के हो? कार्बोहाइड्रेट होइन र। बासमतीको खानुहोस्, मोटा चामल खानुहोस्, जे खानुहोस्, पाउने भने त तपाईँले चाहिँ कार्बोहाइड्रेट हो होइन। त्यसैले जो सम्प्रदाय खुले, सम्प्रदाय भनेको हामी जुन ठाउँमा बस्यौँ, जुन भूगोलमा बस्यौँ होइन, त्यहाँको प्रकृति अनि त्यहाँको प्रकृति पूजा, त्यहाँको सबै कुरालाई चाहिँ भनेको संरक्षण होस् भन्ने ढङ्गले आफ्नो ढङ्गले भगवान प्राप्ति गर्ने, हजुरले भने जस्तो अन्तर्यात्रामा प्रवेश गर्नका लागि बनाइएका चिजहरू थिए सम्प्रदाय होइन। त्यो राम्रो कुरा थियो जो सम्प्रदाय गुरुहरूले सुरु गरे, तर पछि आएर यो सम्प्रदाय विकृति भयो। अब सम्प्रदायको कारणले चाहिँ जो वास्तविक धर्म हो, वास्तविक जो जीवन हो, वास्तविक जो आनन्द हो, त्यो चाहिँ टाढा हुँदै गयो, लडाइँ भयो, झगडा भयो होइन। अब कुनै सम्प्रदायमा मासु खानुपर्ने, कुनै सम्प्रदायमा खान नपर्ने, कुनै समयमा कसैले सम्प्रदायमा मान्छेले छोएकै खान नहुने होइन, कुकुरले छोएको खान हुने, अरू पशुले छोएको खान हुने, यस्ता खालका चाहिँ विकृतिहरू, यी सबै कुरामा यो वैज्ञानिक चिज हो, तर यी सबै कुरामा विकृति आएको हुनाले यो सम्प्रदाय चाहिँ साधना विहीन भयो। अनि साधना बिनाको सम्प्रदाय लङ्गड हो, त्यसले केही पनि गर्न सक्दैन, लङ्गड हो। अनि त्यहाँ चाहिँ भनेको तपाईँको वास्तविक धर्मबाट त्यो एकदमै टाढा हुन जान्छ। त्यसैले सम्प्रदायमा अनि त्यो साधना चाहिँ छुट्दै गयो, त्यहाँ विभिन्न खालका कपोकल्पित कुराहरू, विभिन्न खालका चाहिँ तपाईँको ढोङहरू आउँदै गए। त्यसले गर्दाखेरि सम्प्रदाय विशेष गरिकन हाम्रो वैदिक सनातन संस्कृतिको लागि एउटा ठुलो घाँडो अथवा यो वैदिक सनातन संस्कृति, यो हिन्दू धर्म समाप्त गर्ने एउटा खतरनाक खेल चाहिँ भएको छ यो सम्प्रदाय अहिले आएर अहिलेको परिप्रेक्ष्यमा।
हजुर, हामी करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। समस्त दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ? हजुरलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के टिप्स दिन चाहनुहुन्छ होइन?
म यो 7 स्टार 4K television हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकजनहरूमा यो बिहानीको प्रणाम नमन गर्दछु। हजुरहरू भगवान रूपी नै हुनुहुन्छ, हजुरहरू भगवान बन्ने प्रयास गर्नुहोला। भगवान भनेको भाग्यवानलाई नै भगवान भनिएको, भगवान आकाशमा बसेको छैन, तपाईँ भाग्यवान बन्नुहोला। भाग्यवान नै हाम्रो जीवनको सबभन्दा लक्ष्य हो। त्यसैले सम्पूर्ण चाहिँ जो दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले पहिलो कुरा तपाईँहरू आफ्नो आहार सुधार्नुहोला। आहारमा चाहिँ जो व्यक्ति बिहानै उठेर पानी पिउँछ, मध्याह्नमा मोही पिउँछ, राति सुत्दाखेरि दुध पिएर सुत्छ, उसलाई जीवनभरि डक्टरको आवश्यकता पर्दैन, त्यति स्वस्थ हुन्छ। र अहिलेको समयमा आएर सकेसम्म चाहिँ भनेको शाकाहारी चाहिँ बन्नुहोला, किनभने कुनै प्राणीलाई नमेटाइकन, कुनै प्राणीको आँसु नझारिकन, नमारेर मासु प्राप्त नहुने भएको हुनाले सकेसम्म चाहिँ शाकाहारी बन्नुहोला। र अर्को चाहिँ भनेको तपाईँहरू आजैदेखि चारवटा कुराहरू चाहिँ आफ्नो जीवनमा अपनाउनुहोला। चारवटा कुराहरूमा एक त लामो र गहिरो श्वास, एनी टाइम, यो संसारको सबैभन्दा ठुलो पेन किलर हो।
लामो र गहिरो श्वास लिने प्रयास गर्नुहोला, नम्बर 1। नम्बर 2 भनेको तपाईँको अगाडि कोही पनि जो मान्छे भेटिन्छ उसलाई दुई शब्द प्रशंसाका, चाहे तपाईँको शत्रु नै किन नहोस्, बाटोमा भेटियो मजाले अँगालो हालिदिनुहोस्, आहा हजुर त कति राम्रो, प्रत्येकलाई प्रशंसा, दुई शब्द प्रशंसाका चाहिने भनेको बोलिदिनु होला। यसले तपाईँको जीवनमा धेरै परिवर्तन र क्रान्ति ल्याउनेछ। यो क्रिया गर्नुहोला। र अर्को कुरा, रातिको भोजनपछि कम्तीमा पनि 10 मिनट नाच्नुहोस्, डान्स गर्नुहोस्, आफ्नो चाहिने म्युजिक लगाउने, घरका परिवार सबै बस्ने। अहिले यति मान्छे डिप्रेसन छ, यति तनावमा छ, राति निद्रा नै पर्दैन, त्यो निदाए पनि निदाएकै होइन। 10 मिनट राति घर परिवारको सबै मान्छेहरू चाहिने भनेको बसेर नाच्नुहोस्, जिन्दगीभरि सुगर हुँदैन, कब्जियत हुँदैन र डिप्रेसन र तनावबाट निकै टाढा जानुहुन्छ र तपाईँको मोबाइलको लत पनि छुट्नेछ। तीनवटा भयो। एउटा चाहिँ बेलुकी 8 बजेदेखि बिहान 8 बजेसम्म 12 घन्टा मोबाइललाई सुताइदिनुहोस्। मेरो मोबाइल राति 8 बजे स्विच अफ हुन्छ, बिहान 8 बजे खोल्छु, दुनियाँमा जेसुकै होस्। अब तपाईँ धेरै कर्पोरेट व्यक्ति हो, तपाईँलाई चाहिँ मोबाइल नभए नहुँदैन भने त्यो चाहिँ सानोवाला, त्यो के भन्छ अहिलेको एन्ड्रोइड मोबाइल, एन्ड्रोइड होइन कि के अरे त्यो किप्याड टचवाला त्यो मोबाइल राख्नुहोस्। तर एन्ड्रोइड मोबाइल सुत्नुभन्दा कमसेकम अर्को कोठामा राखिदिनुहोस् अथवा यसलाई 12 घन्टा चाहिने तपाईँको स्विच अफमा राख्नुहोस्। यति चार चिज गर्नुभयो भने तपाईँको जीवनमा सुखै सुख, आनन्दै आनन्द र यति मस्ती आउनेछ, यति इनर्जी आउनेछ। यति चिज गरिदिनु होला।
आजको डेटमा यो मोबाइलमा चाहिँ धेरै मान्छेहरूको लत छ, यसलाई कसरी हटाउने सर्टकटमा?
अब यो यस्तो छ, हेर्नुहोस्, मोबाइलबाट, किनभने मोबाइलबाट हटाउनु यो प्रवचनले सकिँदैन।
सकिँदैन।
मोबाइलबाट हटाउनको लागि तपाईँको के छ, मोबाइल केले चलाउने हो? शरीरले चलाउने हो, हातले चलाउने हो। त मोबाइलबाट हटाउनुको लागि तपाईँ चाहिँ नि शरीरलाई चलाउनुहोस्। मैले अघि भने नि, कम्तीमा 1 घन्टा बिहान चाहिँ तपाईँको श्रम गर्नुभयो, तपाईँ चाहे खेतमा काम गर्नुहोस्, चाहे तपाईँ चाहिँ ध्यान गर्नुहोस्, चाहे तपाईँ योग गर्नुहोस्, 1 घन्टा बिहान आफूलाई नियमित रूपमा त्यो दिनुहोस्। र त्यसपछि अनि तपाईँले चाहिँ नि कामहरू होइन, जस्तो किचनमा छ, किचनमा गएर काम गर्नुहोस् होइन। तपाईँ आफूलाई चाहिँ विभिन्न खालका चाहिने शारीरिक काममा चाहिने जति बढी चाहिँ तपाईँले एक्टिभ गर्नुभयो त्यत्तिकै यो मोबाइल चाहिँ टाढा रहन्छ। अब केही नगरिकन फेरि म मोबाइल चलाएर बस्छु भन्दा यो सम्भवै छैन, हामीलाई पनि सम्भव छैन, त्यो गर्नुहोस्। र त्यसपछि अहिले पढ्ने चलन एकदमै हटिसक्यो। तपाईँको चाहिँ नि स्क्रिनमा पढ्ने काम बहुत कम गर्नुहोस्, यसले ब्रेन र आँखालाई धेरै असर गर्छ। पुस्तक पढ्ने बानी बसाउनुहोस्, जसले गर्दा पनि तपाईँको चाहिँ मोबाइलको लतबाट अलिक टाढा गराउन सकिन्छ। बच्चाहरूलाई चाहिँ खेल्ने चिजहरूमा बढी दिनुहोस्, उनीहरूलाई चाहिँ खेलमा अरू चिजमा बढी एक्टिभ गराउनु भयो भने मोबाइलबाट टाढा हुन सक्छ।
हस्, धेरै धेरै धन्यवाद गुरुदेव, हजुरको यो समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।